सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, समय प्रबन्धको महत्त्व हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण हुन्छ। समय जीवनको सबैभन्दा मूल्यवान संसाधन हुन्, जसलाई हामी न स्टोर गर्न सक्छौँ न त पुनः प्राप्त गर्न नै सक्छौँ। त्यसैले यसको सही उपयोग गर्न अत्यन्त आवश्यक हुन्छ। नम्बर 1, लक्ष्य निर्धारण गर्नुहोस्। जब हाम्रो लक्ष्य स्पष्ट हुन्छ तब हामी आफ्नो समयलाई सही सदुपयोग गर्न सक्दछौँ। लक्ष्य निर्धारणले हामीलाई यो बुझ्नमा मद्दत गर्दछ कि हामीलाई कुन कार्यलाई प्राथमिकता दिनु छ अनि कुन चाहिँ कार्य थोरै महत्त्वपूर्ण छ। नम्बर 2, कार्यसूची बनाउनुहोस्। हरेक दिनको सुरुवातमा एक सूची बनाउनुहोस् जसमा ती सबै कार्यलाई सामेल गर्नुहोस् जसलाई दिनभरमा त्यसलाई पूरा गर्न चाहनुहुन्छ। यसले केवल न तपाईँ व्यवस्थित रहनेछ, बरु तपाईलाई यो पनि थाहा लाग्नेछ कि कुन चाहिँ कार्य अहिलेसम्म अधुरो छ भनेर। नम्बर 3, कार्यलाई प्राथमिकता दिनुहोस्। महत्त्वपूर्ण र तत्कालिक कार्यहरूलाई पहिले पूरा गर्नुहोस्। यसले तपाईको महत्त्वपूर्ण कार्यहरूलाई समयमा नै पूरा गर्न सकिनेछ अनि अनावश्यक तनावबाट बच्न सकिन्छ। नम्बर 4, विचलनबाट बच्नुहोस्। कार्य गर्ने समय ध्यान भट्काउने खालको चिजहरूबाट टाढा रहनुहोस्, जस्तै सामाजिक सञ्जाल, नचाहिने फोन कल र काम न दामको बातचितबाट टाढा रहनुहोस्, ताकि तपाईँ आफ्नो कार्यमा पूर्ण रूपबाट केन्द्रित रहन सकोस्। नम्बर 5, रेस्टको समय निर्धारण गर्नुहोस्। निरन्तर कार्य गरिरहनाले मानसिक र शारीरिक थकान हुन सक्छ। त्यसैले नियमित कार्यपछि रेस्ट लिने गर्नुहोस्। यसले तपाईको उत्पादकतालाई बढाउनमा मद्दत गर्दछ। त्यसैगरी स्वयंलाई बेला बेलामा पुरस्कृत गर्ने गर्नुहोस्। जब तपाईँ आफ्नो कार्य निर्धारण समयमा पूरा गर्नुहुन्छ तब स्वयंलाई पुरस्कृत गर्नुहोस्। यसले तपाईको आत्मविश्वास बढ्नेछ अनि तपाईले आफ्नो समय प्रबन्धको लागि प्रेरित भइरहनेछ। समय प्रबन्धका कारण हामीलाई सफल र सन्तुलन जीवन जिउनका लागि मद्दत मिल्दछ। यसलाई अपनाउनुहोस् अनि आफ्नो जीवनलाई व्यवस्थित र उत्पादक बनाउनुहोस्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।